पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रको आयोजनामा गाउँपालिकामा अर्गानिक खेतीको सम्भावना र चुनौतीको बारेमा जनप्रतिनिधि, किसान, कृषि प्राविधिक लगायतको सहभागितामा बहस गरियो। तर सहभागी किसानहरूले भने एकैपटक अर्गानिक खेती गर्न नसकिने बताउँछन्। रासायनिक मल प्रयोग नगरेपछि उत्पादन कम हुने र परिवार पाल्न समस्या हुने उनीहरूको भनाइ छ।
हामीले यसलाई बिस्तार बिस्तार गर्दै चेन्ज गर्न सक्यौँ भने हामी होला। ल अर्ग्यानिक खेती भनेर मात्रै तोकिदियो भने भोकमरीमै जान पनि बेर लाग्दैन।
अब एकैपटक भएको जति जग्गामा चाहिँ रासायनिक मल पनि नहाल्ने, पशु चौपाया पनि नपाल्ने अनि अर्ग्यानिक खेती खाऊँ भन्यो भने त के उब्जिन्छ?
जग्गामा 3 वर्ष प्राङ्गारिक गर्नुपर्छ क्या। 3 वर्ष नगर्दा त्यसलाई प्राङ्गारिक मानिन्न, रासायनिक चिजै नष्ट हुन्न त्यहाँ।
जति छर्यायो त्यति मात्रै उत्पादन हुने हो।
पछिल्लो समय अधिक रूपमा प्रयोग भइरहेको रासायनिक मल तथा विषादीका कारण मानव स्वास्थ्य, माटो, वातावरणमा गम्भीर असर परिरहेको भन्दै सबैको चिन्ताको विषय बनेको छ। तर व्यावसायिक रूपमा अर्गानिक खेती गर्न अझै चुनौतीपूर्ण रहेको गाउँपालिकाका कृषि प्राविधिक केशव केसी बताउनुहुन्छ। यसलाई बिस्तारै प्रवर्धन गर्दै लैजानुपर्ने उहाँको धारणा छ।
शान्तिनगर गाउँपालिकामा प्राङ्गारिक खेतीमै जान सकिने अवस्था चाहिँ छैन, तर बिस्तारै स्वस्थ उत्पादनबाट अगाडि बढ्न सकिने अवस्था रहन सक्छ जस्तो लाग्छ। त्यसले गर्दा बरु बिस्तारै प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्न सकिने कुराहरू चाहिँ छ होइन।
गाउँपालिकाले अर्गानिक खेती प्रवर्धन गर्न बजेटको व्यवस्थापन गर्दै आएको गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत बताउनुहुन्छ। गत वर्ष गाउँपालिकामा कृषकले प्रयोग गर्ने विषादीको तथ्याङ्क सङ्कलन गरिएको उल्लेख गर्दै टमाटर, बोरी, काँक्रा लगायतमा सबैभन्दा धेरै विषादी प्रयोग भएको तथ्य पत्ता लागेको भन्दै अब सबै अर्गानिक खेतीतर्फ लाग्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै जिरोमा ल्याउने भन्ने सक्दैन होला, तर सुरुवात अलिअलि गर्दै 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 गएपछि सकिन्छ होला। टमाटरमा पनि विषादी प्रयोग गरेको देखियो। सिमी बोरीमा होस्, सामान्य के अरे उसमा होस्, काउलीमा होस्, हामी चाहिँ विषादी प्रयोग गरेका रहेछौँ।
पछिल्लो समय अर्गानिक खेतीप्रति चासो बढ्दो छ, तर किसानको मुख्य चिन्ता भनेकै कम उत्पादन हो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।